नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज हामीहरू काठमाडौँको टुँडिखेल छेउमै रहेको महाकाला मन्दिर गएका छौँ। यस मन्दिरबारे हामीले जाने बुझेका सम्मका जानकारीहरू, सम्पूर्ण जानकारीहरू दिने कोसिस गर्नेछौँ। यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै आफूले हेरिसक्नुपछि अरू आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो महाकालाको मन्दिर काठमाडौँ टुँडिखेलको पश्चिमपट्टि मुख्य सडकको बिचमै रहेको छ। यस महाकाला मन्दिरभित्र महाकाला अर्थात् शनिदेवको मूर्ति स्थापना गरिएको छ। यस महाकाला मन्दिरको स्थापना सम्बन्धमा अर्थात् मूर्तिको उत्पत्तिको सम्बन्धमा इतिहासकारहरूको दुई मत रहेको पाइन्छ। त्यसै मतमध्ये मत अनुसार यो मूर्ति स्वयं उत्पत्ति भएको भनिन्छ भने कसैले प्राचीन समयमा अर्थात् प्राचीन कालमा आचार्य नागार्जुनले भारतमा शिलाको महाकालाको 108 मूर्ति बनाउनु भएको थियो, बनाउन लाउनु भएको थियो। त्यसमध्ये यो पनि एक भएको बताइन्छ। प्राचीन कालमा आचार्य नागार्जुनले बुद्ध धर्मको संरक्षण र विकासको लागि महाकालाको शिलाको 108 मूर्ति बनाउनु भई ती मूर्तिहरूमा तान्त्रिक रिद्धि सिद्धि शक्ति प्रदान गरी 6 धर्मपालको रूपमा भारत, नेपाल, तिब्बत र मङ्गोलिया लगायतका मुलुकहरूमा पठाउनु भएको थियो भनेर भनिन्छ। यस्तै गरी अर्को किंवदन्ती अनुसार रोचक किंवदन्तीको पालो आयो, सुनौ त है। किंवदन्ती अनुसार यो महाकालाको मूर्ति प्राचीन कालमा पाटन, हालको ललितपुरको पुल्चोकको डाँडामा अहिले अक्षेश्वर महाविहार रहेको स्थानमा थियो, स्थापना गरिएको थियो अरे। र इस्वी सम्वत 1349मा भारतको बङ्गालको सुल्तान उद्दिनले नेपालमा आक्रमण गरेको र सो आक्रमणमा पाटन क्षेत्र, स्वयम्भूनाथ क्षेत्र, पशुपति क्षेत्र लगायतका काठमाडौँ उपत्यकामा रहेका धेरैजसो धार्मिक स्थलहरू प्रभावित भएको थियो। त्यस आक्रमणमा सबैभन्दा बढी पाटन र स्वयम्भूनाथको पश्चिमपट्टिको क्षेत्र प्रभावित भएको थियो भनेर बताइन्छ। पाटन क्षेत्रका अधिकांश विहारहरू आगजनीमा परे भने स्वयम्भूनाथको पश्चिमपट्टिको बस्ती नै सखाप भएको थियो अरे। तर त्यस बेला सुल्तान उद्दिनको फौजले यस महाकाला अर्थात् शनिदेवको शिलाको मूर्ति पुरै नष्ट गर्न नसकिए तापनि मूर्तिको नाकको टुप्पो र आसनको एक कुनामा क्षति पुगेको थियो। त्यसै गरी किंवदन्तीमा भनिए अनुसार पाटनमा आक्रमण हुँदा शनिदेव अर्थात् महाकाला पुल्चोकको डाँडाबाट उडेर टुँडिखेल अर्थात् हालको महाकालाको मन्दिर भएको स्थानमा आउनु भएको थियो रे भनेर भनिन्छ भन्ने किंवदन्ती सुन्न पाइएको थियो। त्यसपछि उक्त स्थानमा मन्दिर स्थापना गरी महाकालाको मुख पश्चिमतिर अर्थात् स्वयम्भूनाथतर्फ फर्काएर स्थापना गरिए अरे। महाकालाको मुख पश्चिमतिर फर्काउनको कारण स्वयम्भूनाथको रक्षाको साथै पश्चिम दिशाबाट हुने खतराको रक्षाको लागि भन्ने जनविश्वास गरिएको पाइन्छ। हरेक शनिबार यसरी नै भिडभाड हुने गर्दछ। हेर्नुहोस्, यस महाकाला प्राङ्गणमा भक्तजनहरूको खचाखच भिडले भरिएको छ। हरेक शनिबार सङ्कटामा पूजा, सबभन्दा पहिला सङ्कटा मन्दिरमा पूजा गरी त्यसपछि भक्तजनहरू यहाँ आउने गर्दछन्। यस महाकालालाई विभिन्न मानिसहरूले विभिन्न नामबाट पुकार्ने गरिन्छ, जस्तै कसैले महाकाला, कसैले महाकाल, कसैले महाङ्काल, कसैले शनिदेव भनिन्छ भने हिमाली भोट भाषामा महाकालालाई भोथाङ घोनपोक भनिन्छ। भोथाङ भनेको अर्थ टुँडिखेल र घोनपोकको अर्थ महाकाला हो।
त्यसैले यस महाकाला देवतालाई बौद्ध तथा हिन्दू दुवै सम्प्रदायका मानिसले अति भक्ति र श्रद्धाका साथ पूजा आराधना गर्ने गरिन्छ। हाम्रो देशमा छरिरहेका यी यस्ता सम्पदा, धार्मिक सम्पदा, धार्मिक संस्कारहरूलाई अझ राम्रोसँग, अझ वैज्ञानिक रूपमा लिएर जान पाए भने अझै राम्रो हुन्थ्यो होला। र जस्तोसुकै कथा अथवा जनविश्वास रहे तापनि यस जनविश्वासलाई अझै वैज्ञानिक ढङ्गले अगाडि बढाउन सक्यो भने र यस्ता मन्दिरहरूको संरक्षण र सम्वर्धन गर्न सकियो भने हाम्रो देशको गहना यी नै हुन् भन्नमा कसैको दुई मत नहोला। यसरी महाकालको पूजा आज आराधना गरिसकेपछि यतापट्टि रहेको पिपलको बोटमा जनै भेट्दै हुनुहुन्छ। हेर्नुहोस्, कुनै पनि व्यक्तिगत धारणा अथवा कथा र पुराणहरूमा मात्रै सीमित नरहेर यसलाई वैज्ञानिकता रूपमा कसरी अगाडि बढाउन सकिन्छ, कुन किसिमले सम्वर्धन र संरक्षण गर्न सकिन्छ, कुन किसिम सुधार गरेर ल्याउँदा राम्रो हुन्छ भन्ने कुरा यहाँहरू सबैले अध्ययन र अनुसन्धान गरी अगाडि बढाउन सक्यो भने हाम्रो यस्ता गहनाहरूको संरक्षण हुने थियो। किनकि यो मन्दिर कुनै हिन्दूको मात्रै होइन, कुनै बौद्धको मात्रै होइन, सारा नेपालीको सम्पत्ति र सम्पदा हो। हामी यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट पनि सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जय होस् भन्न चाहन्छौँ। आज श्री महाकाल देवताले सबैको कल्याण गरून् भनेर हामी वरदान माग्दछौँ। त्यसैले भन्न चाहन्छु, जय महाकाल देवता, सबैको कल्याण होस्, सबैको रक्षा होस्, सबैको सर्वमङ्गल होस्, सर्व प्राणीहरूको कल्याण होस्। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। महाकाल भैरव, काठमाडौँ।